नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ डाक्टर रामचन्द्र लामिछाने, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
27 दिनमै सरकार सञ्चालन भएको 27 दिनमा दुईजना मन्त्रीले कारवाही भोगेर मन्त्री पदबाट बर्खास्त हुनु पर्यो।
हजुर।
यति भइसकेपछि सुशासनका सवालमा सरकारको शून्य सहनशीलता छ भन्नका लागि थप केही तथ्यहरू पुष्टि गरिरहनु पर्यो र अब पनि,
खास जसरी प्रश्नहरू उठे यसलाई कारवाही नै नभनौँ, उहाँहरूको लागि चाहिँ उहाँहरूमाथि प्रश्न उठ्यो। प्रश्न उठेपछि उहाँहरूको पार्टीले, सत्तारूढ पार्टीले के भन्यो भने तपाईँहरू ब्याक हुनुहोस् भने हो। त्यसकारण कुनै भनौँ न प्रकृति हेर्दाखेरि कुनै घटना घटेर त्यो घटनामा दोषी भएर हटाएको होइन। प्रश्न उठ्यो, उहाँहरूसँग जोडिएका केही कुराहरू, विषयहरू चाहिँ जुन भनौँ न रासपाले सरकार बनाउने बेलामा हामी एउटा पोलिटिकल इथिक्स र पोलिटिकल भ्यालुलाई मेन्टेन गर्छौँ भन्ने जुन उहाँहरूले घोषणा गर्नुभएको थियो त्यस अन्तर्गत हो। त्यसकारण जो जसको मन्त्री पदबाट हट्नु भएको छ उहाँहरूलाई कारवाही गरिएको होइन कि, मलाई त्यस्तो लाग्छ। यो चाहिँ एक प्रकारको सन्देश एकदम सकारात्मक गएको छ।
किनभने विगतमा जति बेला जेनजी आन्दोलन हुँदै थियो, मलाई लाग्छ 18 गते संसदको अन्तिम बैठक बसेको थियो जस्तो लाग्छ जेनजी विद्रोहभन्दा पहिले।
हजुर, हो हो,
त्यो दिनसम्म पनि गृहमन्त्री रमेश लेखकको नैतिकताका आधारमा राजीनामा माग्दै संसदमा अवरोध भइराखेको थियो।
हजुर,
कम्तीमा त्यस्ता ननसेन्स कदमहरू जो जो संसदमा हुनुहुन्थे, जो हुनु हुँदैन थियो, त्यस्ता कदमबाट त यसपटक जोगिने रहेछ नि त, सरकार आफै सचेत बन्दो रहेछ नि त, त्यति पनि गर्न सकिने रहेछ।
हो। मतलब होइन गर्न यो आज भनौँ न 28-30 दिन भयो सरकार बनेको, सायद मलाई लाग्छ अहिले पुराना स्थापित पार्टीहरूमा निकै एक प्रकारको भनौँ न ग्लानी भइरहेको होला, किनभने भिजिट भिसामा त्यत्रो कुराहरू उठिरहेको थियो, अरू भनौँ न अरू सुनकाण्डका कुराहरू थिए, धेरै
लिचीबारी जग्गा प्रकरणै हेरौँ हामीले मन्त्रीहरूको।
लिचीबारीको कुराहरू थियो, तपाईँको संवादहरू रेकर्ड भनौँ न टेलिफोन संवादहरू बाहिर आइरहेका थिए, भुटानी शरणार्थीको कुराहरू थियो। त्यसमा अत्याधिक भनौँ न त्यो पाटो र यो पाटोलाई कम्पेयरै गर्न नमिल्ने गरी जुन रासपाले प्रस्तुत गरिरहेको छ यसको चाहिँ प्रशंसा नै गर्न पर्छ र मलाई लाग्छ यो प्रशंसनीय काम हो। जुन हिसाबले मन्त्रीहरूमाथि उहाँहरूले फिर्ता बोलाइरहनु भएको छ यसले एउटा सन्देश क्लियर के दिइरहेको छ भनेदेखि नेतृत्वले चाह्यो भने राजनीतिक शुद्धिकरण हुन सक्दो रहेछ र शुभकामना के छ भने अहिलेको रासपाको पार्टीलाई र सरकारलाई यही स्ट्यान्ड चाहिँ मेन्टेन गरिरहनु होला भन्ने चाहिँ, यही जुन स्ट्यान्डर्ड सेट गर्नुभएको छ यसलाई मेन्टेन गरिरहनु होला भन्ने चाहिँ शुभकामना पनि छ उहाँहरूलाई।
यसमा चाहिँ दुई कोणबाट यी गतिविधिहरूलाई हेरिराखिएको रहेछ, स्वाभाविक र सकारात्मक हुँदाहुँदै पनि।
हजुर हजुर,
त्यो केबाट त भन्दाखेरिमा हामी आजसम्म गुज्रिएर आएको संविधान बने पश्चात केबाट हो त भन्दाखेरिमा चाहे त्यो शक्तिशाली नेकपाको सरकार बन्दादेखि लिएर आजसम्म आइपुग्दा राजनैतिक अस्थिरताबाट, त्यो भनेको 5 वर्ष सरकार नटिक्ने समस्या।
हो हो,
यसपटक एकल सरकार बनेकाले उनीहरू दुईजना रवि र बालेनको सम्बन्धमा दरार आएभन्दा बाहेक कसैले पनि ढाल्न सकिने अवस्था छैन। कम्तीमा 5 वर्ष सरकारको सुनिश्चितता छ।
देखिन्छ त्यस्तो।
तर पटक पटक यसै गरी मन्त्रीहरू विवादित भएर फेरिरहने हो भने त्यो चाहिँ अर्को खालको राजनैतिक अस्थिरता हुँदैन?
अब यसलाई के बुझ्नुपर्छ भने मन्त्रीहरूलाई मन्त्री बनाउने कुरा, पार्टीले व्यक्तिलाई चान्स दिएर मन्त्रीमण्डलमा ल्याउने कुरा एउटा कुरा हो, तर पात्र र प्रवृत्ति ठिक भएन भने त्यसलाई तुरुन्तै कारवाही गर्दाखेरि त शुद्धिकरण भइरहेको हुन्छ क्या, त्यसले रासपालाई स्ट्रङै बनाउँछ। त्यसकारण यो प्रक्रिया चाहिँ देशको फेभरमा छ, पार्टीको फेभरमा छ र स्थायित्वकै पक्षमा छ। त्यसकारण के बुझ्नु पर्यो भने यो व्यक्ति प्रधान व्यवस्था होइन, पार्टी प्रधान व्यवस्था हो। जो आए पनि रासपाकै मान्छे आउने हो। त्यसकारण जो आउँछ उहाँले आएर गर्ने चाहिँ रासपाको घोषित नीति अनुसारको काम गर्ने हो। त्यसकारण व्यक्तिको भूमिका गौण हुन्छ, पार्टीको भूमिका प्रमुख हुन्छ।
समस्या आइसके पश्चात त्यसलाई कसरी सेटल गर्ने भन्ने विषयमा पार्टीको भूमिका एकदमै नै सकारात्मक रह्यो यसपटक रासोपाको। तर त्यो सेटल गर्ने स्थिति आउनु नपरोस्, त्यस्तो पात्र सरकारमा नजाओस् भन्नका लागि सुझबुझ चाहिँ कति छ?
हो। त्यो के देखिन्छ भनेदेखि अब अहिलेको गृहमन्त्रीको कुरा गर्दाखेरि चाहिँ यो सरकार जेनजी आन्दोलनको लिगेसीमा बनेको सरकार हो र नेपाली जनताले जेनजी आन्दोलनलाई अनुमोदन गरिदिएको कारणले बनेको सरकार हो। त्यसकारण जेनजी आन्दोलनमा स्वाभाविकै रूपमा रोल भएको कारणले सायद गृहमन्त्रीमा उहाँ आउनु भएको होला, किनभने उहाँको सबै अब उहाँको सार्वजनिक जीवन त हामीलाई थाहा थिएन, आन्दोलनभन्दा अगाडि त उहाँ त्यति धेरै सार्वजनिक लाइफमा देखिएको मान्छे होइन। त्यसपछि अब उहाँका कारोबारका कुराहरू केही कुराहरू प्रश्न उठे, प्रश्न उठ्ने बित्तिकै पार्टीले, सरकारले र स्वयं उहाँले पनि सम्बोधन गर्नुभयो। त्यसकारण यस्तो चाहिँ भनौँ न यसलाई धेरै एकदम यसले चाहिँ धेरै ठुलो समस्या निम्त्याउन पायो भन्ने चाहिँ त्यस्तो लाग्दैन मलाई। त्यसकारण जसरी प्रश्न उठ्यो तुरुन्तै यसलाई निराकरण गरेको कारणले चाहिँ यसलाई चाहिँ रासपाले राम्रो गर्यो भनेर भन्न सकिन्छ।
पहिलेदेखि नै अनभिज्ञ थिए, अर्थात् त्यस्ता दागी मन्त्रीहरू छाने, त्यसमा पहिल्यै ध्यान दिएनन् भनेर भन्न मिल्ने अवस्था छैन।
त्यो भन्न मिल्दैन, किन मिल्दैन भनेदेखि सायद पार्टीभित्र के छ मलाई थाहा छैन होइन, तर यी जति यो पार्टी नै नयाँ हो, यो पार्टीमा आएका मान्छेहरू नै धेरै लामो ब्याकग्राउन्डका छैनन्, कोही चाहिँ त भर्खर चुनाव अगाडि जो पार्टी प्रवेश गरेका मान्छेहरू छन्।
अधिकांश
त्यो पार्टीले पनि कुनै त्यस्तो चेकलिस्ट बनाएर चाहिँ मान्छेहरूलाई भित्र्याएको होइन, होइन, सार्वजनिक आह्वान गरेको थियो अथवा आन्दोलनको दौरानमा हुँदै गएका मान्छेहरू आइरहेका हुन्। त्यसकारण अब नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा जस्तो लामो ब्याकग्राउन्ड भएको पार्टीमा त तपाईँको हेर्नुहोस् त अन्त क्रिमिनल चार्ज रहेका मान्छेहरू आएर चुनाव लडिरहेछन्, चुनाव जितेका मान्छेहरू संसदबाट चाहिँ संसदमै समात्न पर्ने स्थितिमा अर्को मान्यहरूले प्रश्न उठाइरहनु भएको छ भनेपछि यो धेरै ठुलो कुरा हो जस्तो लाग्दैन यो कन्टेक्स्टमा।
हो। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म पश्चात दुईजना गृहमन्त्री बन्नुभयो 3 पटक, रवि लामिछाने 2 पटक, सुदन गुरुङ 1 पटक।
हजुर, दुई पटक। हजुर, हो
रवि लामिछानेले पहिलो कार्यकाल 33 दिन चलाउनु भयो, त्यस पश्चातको 100 दिन कटाउनु भयो, सायद 110-15 दिनको पेरिफेरी उहाँले चलाउनु भयो।
हो हो हो
त्यसबीचमा रवि लामिछाने बाहिरिनुको एउटा मात्र कारण के थियो भने उहाँ गृहमन्त्री बनिसके पश्चातका कुनै घटनाक्रमले भन्दा पनि गृहमन्त्री बन्नुभन्दा अर्थात् राजनीतिमा आउनुभन्दा पहिलेको घटनाक्रमले उहाँ बाहिरिनु भयो।
भन्नुभयो पहिले।
अहिले सुदन गुरुङको पनि ठ्याक्कै के भयो त भन्दाखेरिमा उहाँ गृहमन्त्री बनिसके पश्चातका कामले भन्दा बढी उहाँ राजनीतिमा आउनुभन्दा पहिलेका काण्डहरूले उहाँ बाहिरिनु पर्ने अवस्था आयो।
हो हो हो।
यो रिपिटेडली किन भइरहेछ?
अब दुईटा कुरा के हुन्थ्यो भनेदेखि नेपालमा रुल अफ ल र कानुनलाई मान्ने र कानुनलाई पालना गर्ने हाम्रो सोसाइटी समाजको कमजोरी धेरै नै छन्। यहाँ त शासन सत्तामा बसेका मान्छेहरूले पनि कानुनलाई चाहिँ मानिरहेको हुँदैनन् भनेदेखि राजनीतिमा आएर तपाईँको ब्याकग्राउन्डमा यस्तो थियो त्यसकारण भनेर प्रश्न उठ्दा उहाँहरूले त्यसलाई सम्बोधन गर्नु त्यो राम्रै कुरा हो। तर यसले समग्र के देखाउँछ भने हाम्रो देशमा चाहिँ कानुन भनौँ न कानुनी राज्य, कानुनप्रतिको जनताको बुझाइ त्यो कमजोर छ भन्ने कुरा चाहिँ यसबाट निष्कर्ष निकाल्न सकिन्छ।
ओके, अहिले सरकारले गृहमन्त्री सुदन गुरुङको सवालमा उहाँले राजीनामा दिए पश्चात पनि उहाँमाथि छानबिन गर्ने र त्यति बेलासम्म बालेन्द्र शाहले नै गृह मन्त्रालयको नेतृत्व सम्हाल्ने र उहाँ यदि निर्दोष देखिनु भयो भने फेरि आउन मिल्ने गरेको बाटो खोलेको हो भन्ने गरेका घटनाक्रमहरू देखिएका छन्। उहाँ फेरि निर्दोष देखिनु भयो भने उहाँलाई फर्काउने कुरा चाहिँ कतिको जायज हुन्छ?
सम्भवतः जे प्रश्न उठाएर उहाँलाई गृहमन्त्रीबाट उहाँले छोड्न परिरहेको छ त्यो प्रश्न नै असान्दर्भिक छ, त्यो घटना पुष्टि भएन भने त उहाँ फिर्ता हुन स्वाभाविकै हो।
समस्या भएन। तर हिजो
त्यस्तो प्रचलन बसाल्दाखेरि मान्छेले चाहिँ आफूप्रति न्याय भएको नै ठान्छ र के हुन्छ भने प्रश्न उठ्यो भने ल त छानबिन गर्नुहोस्, छानबिन गर्नुहोस्, दोषी ठहरियो भने कारवाही गर्नुहोस्, ठहरिएन भने मलाई त्यही ठाउँ दिनुहोस् अथवा म ब्याक हुन्छु भन्ने त्यो पद्धति विकास गर्दाखेरि पनि अरू अरू मन्त्रीहरूलाई पनि छानबिनमा सहयोग गर्न सायद त्यसले उत्प्रेरित नै गर्छ होला।
उपसभामुखको चयन र श्रम मन्त्री दीपक कुमार शाहको बर्खास्ती एकै दिन पर्यो।
हो
त्यस दिन उहाँलाई स्पष्टीकरण पनि सोधिएन, लिखित र मौखिक कुनै पनि सोधिएन।
हो
उहाँले गृहमन्त्रीमाथि यो प्रश्न उठाउँदाखेरि उहाँले फेसबुकमा लेख्नु भएको थियो स्पष्टीकरण डट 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 भनेर। उहाँले सायद स्पष्टीकरणको मलाई सोधिएन, उहाँलाई सोद्धा पनि हटाइएन भन्ने हुनुपर्छ।
हो हो
त्यस बेलामा चाहिँ उपसभामुख चयनमा जसरी संसदीय गतिविधिमा तपाईँ काम गर्नुहोस्, म सरकार चलाउने विषयमा मलाई पूर्णतया स्वतन्त्र छोड्नुहोस् भनेर जसरी सम्झौता भयो, संसदीय गतिविधिमा बालेन्द्र शाहले हस्तक्षेप गरेर राप्रपालाई दिन लागि उपसभामुख हर्क साम्पाङलाई दिलाएपछि, श्रम संस्कृतिलाई दिलाएपछि त्यसको प्रतिक्रिया स्वरूप स्पष्टीकरण सोध्ने समय पनि नदिई रवि लामिछानेले पार्टीले कारवाही गर्यो भनेर श्रम मन्त्रीलाई हटाए भनेर एउटा आन्तरिक विवाद हो भनेर त्यसबेला त्यसलाई व्याख्या गरियो।
हो।
यसपटक पनि केही त्यस्तो देख्नुहुन्छ?
यस्तो समग्रमा चाहिँ के देखिन्छ भनेदेखि अलिकति श्रम मन्त्रीलाई हटाउने कुरामा चाहिँ सम्भवतः उहाँलाई स्पष्टीकरण सोधिदिन पर्ने थियो, त्यो अवसरहरू दिन पर्ने थियो। घटनाले हेर्दा के देखिन्छ भने उहाँसँग सम्बन्धित मन्त्रालयको कुरा थिएन, तर कुरा के थियो भने उहाँको परिवारको सदस्यसँग चाहिँ जोडिएको कुरा थियो। सम्भवतः रासपाले के भनेको थियो भनेदेखि पुराना पार्टीहरूले थिति नै बसालेनन्, एकदमै परिवारवादमा चाहिँ एकदमै चुर्लुम्म डुबे, त्यसकारण हामी त्यो गर्दैनौँ भनेको कारणले सबभन्दा बढी परिवारसँग जोडिएर आएको कुनै पनि मन्त्रीहरूमाथि प्रश्न उठ्छ भने यसमा चाहिँ हामीले धेरै सोचिरहन पर्दैन भन्ने जुन प्रकारको उसले म्यासेज दिइरहेको थियो त्यसैलाई उसले कार्यान्वयन गरेको देखिन्छ।
यसमा चाहिँ तपाईँको अब स्पष्टीकरण सोध्ने, गृहमन्त्रीलाई सफाइ दिने जुन मौका दिइएको छ त्यो चाहिँ वास्तवमा त्यो लगाइएको चार्ज सही हो कि होइन भन्ने कुरा चाहिँ बुझ्न पर्ने आवश्यकता देखेर गरिएको होला। मेरो विचारमा यो 20 को 19 हो। कारवाही नगरेको भए अथवा गृहमन्त्रीलाई बर्खास्त नगरेको भए, राजीनामा दिन नलगाएको भएदेखि चाहिँ यो ठुलो इस्यु बन्थ्यो।
भन्थ्यो हो।
तर एकदम छोटै समयमा भनौँ न 72 घन्टाकै आसपासमा उहाँहरूले चाहिँ यसमा एक्सन लिएको कारणले यो चाहिँ खास यो सुशासनको दृष्टिकोणले हेर्दा पनि यो ठिकै हो जस्तो लाग्छ।
यसबाहेक कामको सवालमा सरकारको गति चाहिँ कहाँनिर र कस्तो देख्नुहुन्छ?
हजुर, सरकारमा प्रशस्त अलमल छ, सरकारमा इन्टेन्सन देखिन्छ, तर सरकारले मुख्य कुरा के ध्यान दिइरहेको छैन, इन्टेन्सन देखिन्छ, गरौँ भन्ने भाव छ, तर सरकारले दुईटा कुरा बुझिरहेको छैन के काम गर्दाखेरि प्रायोरिटी सेट गर्नुपर्छ र प्रायोरिटीमा जहिले पनि दुईटा कुरा हुन्छ, एउटा अर्जेन्ट कुराहरू हुन्छ, इमर्जेन्सीमा गर्नुपर्ने कुराहरू, अर्को इम्पोर्टेन्ट।
गरौँ भन्ने हुटुटी छ। ओके,
यो दुईटा सरकारका दुईटै काम अर्जेन्ट र इम्पोर्टेन्ट छुट्याउन सकेन भने सरकार अलमलमा पर्छ। त्यसकारण अहिले सरकार एकदमै अलमलमा छ, प्रायोरिटी सेट गर्न सकिरहेको छैन। उदाहरणको लागि तपाईँ शिक्षा सेक्टरमा हेर्नुहुन्छ भनेदेखि धेरै कुराहरू गर्नुपर्ने छ। शिक्षा ऐनकै कुराहरू गर्नुपर्ने थियो, विश्वविद्यालय सुधारका कुराहरू भनौँ न धेरै कुरा गर्नुपर्ने थियो। शिक्षा मन्त्रीले चाहिँ विद्यालयको भर्नाको बारेमा र ब्रिज कोर्स जस्तो एकदम सानो सानो कुरामा उहाँ अल्झिरहनु भएको छैन।
संविधानसँग बाँझिने त्यो पनि
एकदमै सानो कुराहरू हुन्, त्यो मन्त्रीको लेभलले सोच्न पर्ने कुरै होइन। एउटा सोसाइटी जुन हिसाबमा गइरहेछ, थिएन भने रेगुलेट गर्ने कुराहरू गर्दाखेरि हुन्थ्यो होइन। यसले मलाई के लागिरहेछ भने यस्तै सानो सानो कुरामा उहाँहरूले टाइम पास गर्ने हो कि जस्तो लागिरहेछ। अर्को कुरा चाहिँ नेपाली समाजको स्ट्रक्चर कस्तो छ भने सदियौँदेखि नेपाल र भारत खुला सिमानामा छ र लाइभलीहुडको एउटा प्याटर्न बनिसकेको छ क्या। तपाईँको सानो सानो कुराहरू भारतमा सस्तो छन् अनि किनेर ल्याउने, त्यसलाई राज्यको तर्फबाट रेगुलेट गर्नुपर्ने महत्त्वपूर्ण कुरा हो, तर त्यो अर्जेन्ट कुरा होइन। जुन हिसाबले उहाँहरूले एक नम्बरमा राखिरहनु भएको छ नि, त्यो अर्जेन्ट थिएन।
सीमा क्षेत्रमा रहेका नागरिकका लागि शरीरको नसा जस्तै हो त्यो, त्यहाँको व्यापार भनेको।
त्यो त्यसरी नै चलिरहेछ। यता मामाको घर छ, उता फुपूको घर छ, यता ससुराली छ, उता माइती छ, त्यो त्यसरी नै चलिरहेछ होइन। त्यसकारण ती कुराहरू अहिले जुन रेगुलेट गर्न खोजिएको थियो त्यो इम्पोर्टेन्ट चाहिँ हो, तर अर्जेन्ट होइन। अर्जेन्ट भनेको हार्ट एट्याक भयो भने तुरुन्तै हस्पिटल जानुपर्छ, तर हेल्थ मेन्टेन गर्न डेली मर्निङ वाक हिँड्नु इम्पोर्टेन्ट कुरा हो। त्यस्तै अहिले सरकारले शिक्षामा तपाईँको बोर्डरमा गरेका कुरा इम्पोर्टेन्ट हुन्, तर अर्जेन्ट होइनन्। सरकार कहाँबाट जानु पर्थ्यो भने अर्जेन्ट कुराहरूलाई सम्बोधन गर्दै जानु पर्थ्यो। आज पनि बजारमा चाहिँ तपाईँको यति धेरै डेट एक्सपायर चिजहरू छन्, कसैले पनि अनुगमन गरिरहेको छैन।
छैन।
तपाईँको you turn तपाईँको हाइवेमा यसरी गरेर त्यो एक्सिडेन्टको यति उ गरिरहेको छ, त्यो केही पनि भइरहेको छैन। हामीले त्यो फिलै गरिरहेको छैनौँ मान्छेहरूले भनौँ न। तपाईँको यी साना साना कुराहरू जुन कुरामा सरकारले, लाइटहरूको अवस्था त्यस्तै छ, एक्ज्याक्टली हस्पिटलमा बेडहरूको कुरा यस्तै छ होइन।
लाइनहरूको अवस्था त्यस्तै छ। हिजो अस्पतालमा देखिन्थ्यो, आज यातायातमा फेरि देखिन थालिसकेको छ।
त्यसपछि यी सबै कुराहरू जहाँ जहाँ इम्पोर्टेन्ट कुराहरू जनताले एकदम क्विक रिलिफ पाउनुपर्ने कुराहरू त्यतातिर ध्यान गइरहेको छैन, सरकारको कम गएको छ, गएकै छैन पनि नभनौँ, कम गइरहेछ। र अहिले यसरी हेर्दाखेरि चाहिँ तपाईँको 16 जना मन्त्रीहरू हुनुहुन्छ, तपाईँको 3-4 जना मन्त्री बाहेक अरूले के गरिरहनु भएको छ त्यो देशलाई जनतालाई केही पनि थाहा छैन।
थाहा छैन,
मलाई सोध्नुहुन्छ भने त को मन्त्री हुनुहुन्छ पनि मलाई थाहा छैन, चासो राख्दै राख्दै पनि काममा मतलब भिजिबिलिटी नै छैन कि।
कामले देखिने कुरा थियो।
तपाईँको अरबौँको काठ कुहिएर गइरहेको छ, कञ्चनपुरदेखि झापासम्म जानुभयो, त्यो हाइवेमा जानुभयो भने सालको काठहरू कुहिएर गइरहेछ, 20 अरबको मलेसियाबाट काठ आइरहेछ। 30 दिनमा धेरै चिज गर्न सकिन्थ्यो, कृषिमा त्यस्तै गर्न सकिन्थ्यो।
सरकारले जस्तो यसमा सुरुवात चाहिँ जस्तो सुरुवातमै मन्त्री परिषद बैठकबाटै 100वटा उनीहरूले कार्यसूची ल्याए, राम्रो थियो।
हजुर, त्यो धेरै राम्रो राम्रो प्रस्ताव ल्याएको हो।
तर आज म तपाईँलाई एउटा डेटा दिन्छु त्यसको। आज 27 दिन पुग्दासम्म उनीहरूले गर्नुपर्ने काममध्ये आधा काम पनि गरिएका छैनन्। एक हप्तामा गर्नुपर्ने भनिएका कामहरू समेत आजसम्म पुरा हुन सकिरहेका छैनन्।
आधा हजुर हो हो
त्यसमा प्रश्न के भने जस्तो अघिल्ला सरकारहरू हामीले 3 महिनासम्म हनिमुन पिरियड भनेर कम्तीमा उनीहरूका कार्ययोजना हेरौँ भनेर 3 महिनाको समय त हामीले दिन्थ्यौँ नि त। रासोपाले यसपटक जान्ने भएर के गरिदियो त भन्दाखेरि म 7 दिनमै गर्छु, 10 दिनमै भन्छु भनेर समय तोकिदियो, तर समयमा गर्न सकिरहेको छैन। अर्को कुरा जस्तो कानुन बनाउने सन्दर्भमा पहिला कानुन बनाएर चाहिँ त्यो अरू गतिविधि गर्ने कि अरू गतिविधि प्र्याक्टिसमा ल्याएर बल्ल कानुनको बाटोमा जाने। जस्तो गृहमन्त्रीकै विषयमा हामीले वर्षौँदेखि चाहिँ गृहमन्त्री भनेको नेता पक्रने मन्त्री हो भन्ने भाष्य जसरी बनायौँ र गृहमन्त्रीहरू पनि त्यो गुप्तचरीसँग सम्बन्धित विषयहरू छन्, शान्ति सुरक्षासँग सम्बन्धित विषय छन्, सीमा नाकाका विषय छन्, त्यसबारे बढी सक्रिय हुनुपर्नेमा 1 2 3 4 10 12 भन्ने सङ्ख्या गनेर बस्ने गृहमन्त्री पाइरहेका छौँ। माइन्डसेट नै हाम्रो त्यसो भइरहेछ। यसलाई चाहिँ किन बदल्न सकेन?
मतलब होइन, एक प्रकारको एग्रेसन, एक प्रकारको रिभेन्ज जस्तो जुन देखिन्छ नि, पोलिटिकल इमेच्योरिटी भन्छ कि यसलाई, एकदमै पोलिटिकल इमेच्योरिटी।
अपेक्षा त त्यो थियो नि त।
सरकार भनेको पोलिटिक्स पोलिटिकल बडी हो, सरकार ब्युरोक्रेटिक बडी होइन। कति कुराहरू पोलिटिकल डिल गरेर ब्युरोक्रेसीले काम गर्नुपर्ने थियो, त्यो तालमेल त मिलिरहेको छैन, इमेच्योरिटी प्रशस्त देखिएको छ। त्यसका बावजुद पनि जे गर्छु भनेर उहाँहरूले चाहिँ जुन सार्वजनिक गर्नुभएको छ, गर्न सक्ने कुराहरू पनि थिए, धेरै कुराहरू गर्न पनि सकिन्छ, तर ती कुराहरू भइरहेको छैन।
थिए।
त्यसकारण यो इमर्जेन्सी के हो, इम्पोर्टेन्ट के हो, अहिले गर्नुपर्ने कुरा के हो, बिस्तारै गरे पनि हुने कुरा के हो, यो कुराको चाहिँ एकदमै अभाव देखिएको छ। त्यसले गर्दा के हुन्छ भने बिस्तारै जन अपेक्षा चाहिँ सेलाउँदै जान्छ र अनि त्यो जुन समर्थन छ त्यो एग्रेसन र फ्रस्ट्रेसनमा कन्भर्ट हुन्छ कि। हिजो माओवादीलाई पनि त्यही भएको हो। माओवादीले चाहिँ एकदम देशैभरिबाट चुनाव जित्यो भन्दा घर घरमा उत्साह थियो, तर माओवादीले त्यसलाई पेवा ठान्यो, यो त हाम्रो हो नि, हामीले लडेर ल्याएको हो नि, त्यस कारण हामीले जे गरिदिए पनि हुन्छ भन्ने खालको व्यवहार गर्दै गयो।
थियो।
त्यसपछि नेकपाको 2/3 बहुमत आयो, अरिङ्गालसम्मका कुराहरू भए होइन।
हो,
एउटा संस्कृतको प्रोफेसर क्यानाडा जाँदै हुनुहुन्थ्यो, उहाँलाई अपहरण शैलीमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट समातेर ल्याइयो। मतलब गर्न मिल्ने नमिल्ने सबै गरियो।
सबै गरियो। हो,
विदेशबाट मजदुर भएर आएका मान्छेहरू महाकालीमा घर जान दिएन, हाम फालेर कोभिडको जस्तो टाइममा, मतलब कहीँ पनि विवेकहरू देखिएन कि एकदमै त्यो दम्ब कहीँ यहाँ पनि त्यो बिस्तारै हो कि त्यो पनि आउन खोजिरहेको हो कि जस्तो चाहिँ अलिकति छनक चाहिँ पाइएको छ।
थिति नबसाल्ने र संयन्त्रमा विश्वास गरिएन भने त्यो बाटोमा गइन्छ।
त्यही हुन्छ। तपाईँको सिद्धान्तले ब्याकअप, सिद्धान्तले लेटस होप सरकारले गर्ला, तर अहिलेसम्म तपाईँले जसरी जुन हिसाबले माइक्रो डिटेलमा जान्न खोजिरहनु भएको छ अथवा प्रश्न उठाइरहनु भएको छ, त्यसले कहीँ न कहीँ केही देखाइरहेको छ कि प्रायोरिटी के हो त हाम्रो।
यो त बदल्नु पर्ने थियो नि अहिलेको सरकारले, किनभने वर्षौँदेखि हामीले व्यक्तिलाई हिरो बनाएर आयौँ।
जस्तै अस्ति संसद अधिवेशन आह्वान भएको थियो, हतार हतार भए पनि हामी, किनभने योभन्दा अगाडि पनि राजसभाकै शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले ड्राफ्ट गरे ऐन हो, हतार हतार हामी ऐन चाहिँ जसरी ल्याउँछौँ भनेर त्यो ल्याएको भए, निजामती सेवा ऐन त्यतिखेरै ल्याएको भए अथवा त्यसको बारेमा चाहिँ छलफल चलाएर अलिकति लम्ब्याएर रातभरि रातभरि सदन चलाएर नि केही गरेको भएदेखि म्यासेज अर्को जान्थ्यो,
संसदमा टुङ्गिसकेकै कानुनहरू शून्यमा पुगेको थियो, त्यसलाई बिउताउनु पर्ने मात्रै थियो।
त्यसलाई बिउता त्यो गरेको भए चाहिँ एउटा म्यासेज जान्थ्यो। अब अहिले एक प्रकारको राम्रो चाहिँ भनौँ न राजसभाले एउटा ग्रिपमा आफ्ना सांसदहरूलाई राखेको देखिन्छ, रिबन काट्दै हिँडिरहनु भएको छैन, खादामाला लाउनु भएको छैन, पोजिटिभ धेरै पोजिटिभ कुराहरू गर्न प्रयास गरिरहनु भएको छ। र राजसभाको पार्टी सभापतिको एकदम पोलाइट प्रेजेन्टेसन त्यो एकदमै महत्त्वपूर्ण छ र एकदमै त्यो भनौँ न एप्रिसिएबल छ उहाँको जुन प्रकारको पोलाइट छ। योभन्दा अगाडिका मान्छेहरूले आफ्नै सहकर्मीहरूलाई हरुवा भनेर खुला मञ्चबाट भाषण गर्थे, अहिले उहाँले चाहिँ बडो त्यो मेन्टेन गरिरहनु भएको छ। त्यसले एक प्रकारको पोजिटिभ म्यासेज त दिइरहेको छ। तर अब के हुन्छ भने पोलिटिक्समा इमोसनले मात्रै हुँदैन, एक्सन पनि चाहिन्छ। त्यो एक्सनमा चाहिँ पछाडि पर्दै जानुभएको चाहिँ आभास भइरहेछ।
इमोसनले कहिलेसम्म चलाउने भन्ने होला फेरि, कति दिनसम्म?
धेरै धेरै जाँदैन, धेरै जाँदैन।
जस्तो यसपटक चाहिँ प्रतिपक्षीहरू अरू समयमा हेर्ने हो भने अलिक आक्रामक देखिन्थे सरकारका यत्तिका काण्डहरू आउँदासम्म। यसपटक प्रतिपक्षीहरू चुइक्क छैनन्, बरु मिडियाले चाहिँ यसपटक अलिक वाचडगको भूमिका खेले जस्तो प्रतिपक्षी कमजोर हुँदा देखाएको छ। प्रतिपक्षीहरू चाहिँ किन त्यो अवस्थामा पुगे?
प्रतिपक्ष एक हिसाबले अहिलेको प्रतिपक्ष एकदम मोरल डाउन छ। अहिलेको प्रतिपक्षसँग आँखामा आँखा जुदाएर एकदमै भनौँ न हिजो गरेका कुराहरूले एकदमै कन्टिन्युटी पाउनुपर्छ भन्न सक्ने अवस्थामा प्रतिपक्ष छैन। त्यसकारण मिडियाले यति ब्याकअप गरेन नि यो सरकार त तपाईँको यस्तो हुन्छ कि तपाईँ एकदम भनौँ न के भन्ने त्यसलाई चाहिँ एकदम उन्मुक्त हुनसक्छ, त्यसकारण उन्माद बढ्न सक्छ सरकारको।
उन्माद,
त्यसकारण मिडियाको अहिले एकदम भूमिका छ। तर प्रतिपक्षले पनि कन्फिडेन्स गेन गर्दै आउनुपर्छ र पोलिटिकल कुराहरू सरकारलाई पोलिटिकली करेक्ट गर्ने कुरामा चाहिँ प्रतिपक्षको भूमिका हुन्छ, जुन अहिले प्रतिपक्षले त्यसरी आफूलाई प्रस्तुत नै गर्न सकिरहेको छैन।
कन्फिडेन्ट गेन गर्न चाहिँ कति समय लाग्न सक्ला तपाईँको विश्लेषणमा?
मोरलेस जस्तै धेरै समय त लाग्दैन, किनभने बिस्तारै प्रतिपक्षको जो जो पात्रहरूको उपस्थिति संसदमा देखिन्छ, धेरैजसो प्रतिपक्षका मान्छेहरू नि एकदम क्लिन हुनुहुन्छ, निट हुनुहुन्छ, नयाँ हुनुहुन्छ, उहाँहरू बेदाग हुनुहुन्छ धेरैजसो।
नयाँ हुनुहुन्छ। हो,
त्यसकारण मोरली उहाँहरूलाई मोरली सङ्कट कहाँनिर मात्रै होला भने हिजो पार्टीको लिगेसी जुन छ नि, हिजो संसदमा चाहिँ त्यत्तिकै बिसौँ दिनसम्म चाहिँ डाङडाङ र डुङडुङ गरेर संसद बन्द गर्ने, अवरुद्ध गर्ने जुन त्यो हिजोको लिगेसी छ, त्यस कारणले उहाँहरूलाई अलिकति डाउन बनाएको भयो भने इस्यु आएपछि सम्भवतः प्रतिपक्षले आफ्नो भूमिका राम्रोसँग खेल्छ।
सडकमा अझ बढी देखिने, संसदमा पनि देखिने, तर त्यससँगै सडकलाई पनि अलिक बढी अँगाल्ने अलिक आक्रामक प्रतिपक्षको भूमिका चाहिँ जहिले पनि हेर्ने भने कम्युनिस्ट शक्तिहरूसँग, वाम शक्तिहरूसँग नै हुन्थ्यो।
यसपटक चाहिँ उनीहरू त्यो एक दिन रामबहादुर थापा बादलले बोल्नुभन्दा बाहेक उनीहरू पनि त्यसरी देखिन सकिराखेका छैनन्। र अहिले फेरि हामी अस्तित्व रक्षाको सङ्कट जस्तो समयमा पुग्यौँ र फेरि एक हुनुपर्छ भन्ने बहसहरू पनि चलाइएको देख्नुहुन्छ। यी बहसहरू के हुन्, के स्वार्थका आधारमा आइरहेका छन्, कुनै व्यक्तिको सङ्कटमोचनका लागि आइरहेका हुन् कि आन्दोलनको सङ्कटमोचनका लागि आइरहेका हुन्, के देख्दै हुनुहुन्छ तपाईँ?
अब भनौँ आज अब भनौँ न नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस पनि हो, सबै वामपन्थीहरूलाई यसको शुभकामना पनि छ। यहाँ दुईटा कुरा चाहिँ प्रष्ट हुनु पर्यो क्या। पुष्पलाल श्रेष्ठले स्थापना गरेको कम्युनिस्ट पार्टी त्यो वामपन्थी पार्टी हो, वामपन्थी विचारको कम्युनिस्ट पार्टी हो।
विचारको हो,
वामपन्थी भनेको के हो भने जहिले पनि सेन्टर टु लेफ्ट हुन्छ, अन्यायको विरोध गर्छ, अत्याचारको विरोध गर्छ र समानताको पक्षपाती हो। तपाईँले अहिले भन्नुभएको कम्युनिस्ट पार्टीहरू जसलाई हामीले तपाईँ म कम्युनिस्ट पार्टी भनेर कुरा गरिरहेका छौँ, उनीहरू वामपन्थी होइनन्। यो भ्रमबाट पहिला मुक्त हुन पर्यो। कुरा बुझ्नै बुझ्नु भएन। त्यसकारण उनीहरू वामपन्थी होइनन्, उनीहरूको नाम कम्युनिस्ट हो, उनीहरू बाई क्यारेक्टर वामपन्थी होइनन्।
पसल हुन्, त्यसो भए पसल हुन् भनेर विश्लेषण गरिन्छ नि।
हजुर, एक्ज्याक्टली वामपन्थीको नाममा कम्युनिस्ट, उनीहरू कम्युनिस्ट हुन्, उनीहरूको नाम कम्युनिस्ट हो तर उनीहरू वामपन्थी होइन। यो भनेको चाहिँ अमिर भन्ने मान्छे धनी हुनुपर्छ, गरिब भन्ने मान्छे गरिबै हुनुपर्छ, धनबहादुर भनेको धनी हुनुपर्छ भने जस्तै हो।
धनबहादुर
धनबहादुर भनेको मान्छे गरिब नै हुनसक्छ नि। त्यो भएर कम्युनिस्ट भएको मान्छेहरू दक्षिणपन्थी पनि हुन्छन्। दक्षिणपन्थी भनेको के हुन्छ भने आत्मसमर्पणवादी हुन्छ, उसमा क्रान्तिकारिता हुँदैन। दक्षिणपन्थी जहिले पनि शक्तिको अगाडि झुकेर कुरा गर्छ, कुरा भन्दै भन्दैन, आँखामा आँखा जुधाएर वामपन्थीको उत्पत्ति किन भयो भन्ने नै कथा नै के छ भन्नुहुन्छ भने जसले राजाको कुरालाई काउन्टर गर्थ्यो त्यसलाई वामपन्थी भनियो, जसले राजाको कुरामा हो हजुर त्यो त ठिक भन्नुभयो नि भन्थ्यो त्यसलाई दक्षिणपन्थी भनिन्थ्यो। र नेपालका कम्युनिस्टहरू अहिले दक्षिणपन्थी हुन्, उनीहरू कम्युनिस्ट हुन् तर वामपन्थी होइनन्, यो कुरा बुझ्न पर्यो। कम्युनिस्ट हुन्, मार्क्सवादी होइनन्। त्यही भएर मलाई एकजना बेल्जियमको साथीले भनेको कुरा याद आउँछ, in your country too many communist no one is Marxist भन्नुहुन्थ्यो क्या उहाँले। अनि किन यसो भन्नुभयो भन्दाखेरि पटक पटक सत्तामा गए जान्छन्, अब मार्क्सवादी विचारलाई प्रयोग गर्छन् कि मार्क्सवादी मान्यता अनुसारको कार्यक्रम ल्याउने कि भन्यो, त्यही कार्यक्रम ल्याउँछन् जुन राइटिस्ट पार्टीहरूले ल्याउँछन्, त्यसकै निरन्तरता दिन्छन्, त्यही नवउदारवादी बाटोमा हिँड्छन्, त्यही पुँजीवादी बाटोमा हिँड्छन् भनेपछि त भनेर भन्नुहुन्छ,
फेरि तिनीहरूले स्वार्थ नमिलेर कुनै पार्टी फुटायो भने ए यो त दक्षिणपन्थ अवसरवादको मतियार भयो भनेर भन्छ।
त्यसैलाई भन्छन्। तपाईँले हेर्नुभयो भने अहिले जो जोहरू कम्युनिस्ट भनेर भनेका छन् प्रत्येकलाई क्याटेगोरिकली दक्षिणपन्थी भनिएको छ नि त हिजो, होइन? उनीहरूलाई रिस उठ्यो भने दक्षिणपन्थी भन्ने प्रत्येकले प्रत्येकलाई भनिरहेछन् नि।
एक्लै अर्कालाई भनेका छन्।
त्यसकारण अहिले नेपालमा चाहिँ ठुलो जनमत वामपन्थीको छ तर नेतृत्वमा दक्षिणपन्थीहरू छन्, जसले गर्दा के भयो त भन्नुहुन्छ भने 62-63% सम्म भोट ल्याउने वामपन्थी शक्ति अहिले 21%मा खुम्चेको छ र बिस्तारै यो अब घट्दै जान्छ, घट्दै जान्छ।
घट्दै जान्छ, बढ्दैन।
यदि नेतृत्व वामपन्थी नेतृत्व आएन भने घट्छ।
दक्षिण एसियाको प्याटर्न हेर्ने हो भने कम्युनिस्टहरू जब थला परेका छन् नि, त्यसपछि उठ्न कि उनीहरूलाई एकदम समय लागेको छ, कि उठ्दै उठेका छैनन्, कि सकिएर गएका छन्। नेपालमा चाहिँ के हुन्छ त अब?
म तपाईँलाई फेरि भन्छु, कम्युनिस्ट र वामपन्थी फरक हो भन्ने हिसाबले बुझाउन पर्यो कि।
यी जे छन् नि अहिले, जे छन् अहिले दल खोलेर बसेका छन्।
त्यसकारण दक्षिण एसियामा जो जो तपाईँको दबिए ती वामपन्थीको नाममा उठेका थिए, जब दक्षिणपन्थी हुँदै गएर खालि कम्युनिस्टको नाम मात्रै धारणा गर्दै गए उनीहरू चाहिँ धाराशाही हुँदै गए। अहिले नेपालमा आजको मितिमा नि के छ भन्नुहुन्छ भने वामपन्थी जनमत राम्रै छ तर नेतृत्व छैन। त्यसकारण यदि कुनै वामपन्थीले नेतृत्व गर्यो भनेदेखि 5 वर्षभित्र नै कम्युनिस्ट पार्टीहरू भनौँ न वामपन्थी शक्तिहरू चाहिँ मजबुत भएर आउँछन्।
अहिले
किनभनेदेखि हाम्रो देशको चाहिँ अहिले रासपा प्रजातान्त्रिक पार्टी हो, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक एउटा खेमाका हुन् यिनीहरू, राप्रपा एउटा खेमाका हुन्, मोरलेस सेन्टर टु लेफ्ट भने पनि उनीहरू सेन्टर टु राइट नै हो क्यारेक्टरको हिसाबले। र वामपन्थी पार्टीहरूको बिचमा चाहिँ जुन सेन्टर टु लेफ्ट जुन एउटा ठुलो स्कोप थियो त्यो जम्मा थियो, त्यो ठाउँ चाहिँ अहिले नेतृत्वविहीन छ र त्यो खाली छ।
जमात छ।
त्यसकारण नेपालमा आत्मसमर्पणवाद, तपाईँको सम्झौतावाद, सम्झौता प्रस्थ कुराहरू बढेर गइरहेको छन्।
अहिले जो जो अनुहारहरू पुरानो नेतृत्वलाई हटाएर अब हामी उठ्नुपर्छ कि त त्यस पश्चात नयाँ नेतृत्व फेरेर अनि हामी एक हुनुपर्छ भन्छ, कि त हामी जहाँ छौँ त्यही हामीले सुधार गरेर हामी अगाडि बढ्नुपर्छ भनेर भन्छ।
हजुर,
ती जो जो अगाडि बढ्नुपर्छ भनेर आएका छन् नि, ती व्यक्तिमा चाहिँ तपाईँले भने जस्तो अनुहार देख्नुहुन्छ त?
दुईटा कुरा छ कि जो जो हामीले सुधार गर्नुपर्छ अथवा जो जो हामीहरूले अब लिड लिएर अगाडि आउनुपर्छ भन्ने छ नि, उहाँहरू विद्रोह गरेर अगाडि आउने करेज उहाँहरूसँग छैन, किनभने उहाँहरू वामपन्थी होइन।
जे कारणले बिग्रियो त्यसका भागीदार उनीहरू पनि छन्।
त्यो त उहाँहरूले हिजै विद्रोह गरेको भए त यस्तो हुँदै हुन्थेन नि। वामपन्थी भन्ने बित्तिकै विद्रोह, वामपन्थीले चाहिँ त्यो रिभोल्ट डिमान्ड गर्छ क्या, विदाउट रिभोल्युसन वामपन्थी भइँदैन। सबै मान्छे वामपन्थी हुन पनि सक्दैनन्। जो जो सम्झौता प्रस्त गर्छन्, हिजो तपाईँले भनौँ न त्यो पार्टीमा विद्रोह होला होला जस्तो थियो, तपाईँलाई उपाध्यक्ष बनाइदिन्छु है, तपाईँले टिकट पाउनुहुन्छ है भनेपछि त्यो भनेको घोर दक्षिणपन्थी हो, वामपन्थीको दक्षिणपन्थी अवसान, यो वामपन्थी साहित्यहरूमै हुन्छ क्या त्यो कुरा चाहिँ। त्यसकारण त्योबाट चाहिँ अहिले भनिएका कम्युनिस्ट पार्टीहरू प्रताडित छन् र केही नेताहरू छन् जो वामपन्थी क्यारेक्टर त छ तर विद्रोहको क्षमता छैन। ए भोलि मैले पार्टी चलाउन सक्छु कि सक्दिनँ, मलाई अरूले साथ दिन्छन् कि दिँदैन भन्ने। पुष्पलाल श्रेष्ठले जम्मा 4जना 5जनाले सुरु गरेको पार्टी होइन, 5जनाले सुरु गरेको पार्टीले तपाईँको 74मा त देशै कब्जा गरेको थियो नि। त्यसकारण क्रान्तिकारी भने पुष्पलाल श्रेष्ठ हुनुहुन्थ्यो, क्रान्तिकारी भने बीपी कोइराला हुनुहुन्थ्यो।
अहिलेका वामपन्थी या कम्युनिस्ट जे पनि भन्नुहोस्, उनीहरूभन्दा विद्रोही अर्थात् उनीहरूभन्दा वामपन्थी त गगन थापा देखिए नि त,
गगन थापा विचारका हिसाबले एउटा जुझारुपन, एउटा योद्धा हो उहाँ, तर आफ्नो आन्दोलनलाई माया गर्ने मान्छे उहाँ हो।
विचारका हिसाबले भनौँ न।
उहाँले जुन कुरामा विश्वास राख्नुहुन्छ र जुन धारकोमा उहाँले विश्वास राख्नुहुन्छ त्यसमा उहाँले चाहिँ एकदम राम्रो गर्नुभयो।
नेकपा एमालेमा जस्तो अहिले चर्चा चलेको विषय केपी शर्मा ओलीको नेतृत्व एउटा अब यसलाई पोस्टर विद्रोह जस्तो चलेको छ अहिले नेकपा एमालेमा। स्थापना दिवसको दिन पनि केपी शर्मा ओलीको पोस्टर राख्ने कि नराख्ने भन्नेमा दुवै आए, त्यही भएर मैले पोस्टर विद्रोह भने।
दुइटै आयो, पोस्टर भएको पनि आयो नभएको पनि आयो।
कुनै समयमा केपी ओलीका हात हल्लाएका ठुला तस्बिरहरू सडकमा राखिन्थे, यसपटक त्यसो देखिएन। त्यो पक्षले के भनिराखेको छ भने अब हामी अध्यक्ष ओलीको नेतृत्व स्वीकार्न सक्दैनौँ, जसले मङ्सिर पुसतिर मात्र भएको महाधिवेशनमा उनीहरूले अध्यक्ष चुन्नका लागि सहयोग गरेका थिए। तिनै व्यक्तिहरू आज शङ्कर पोखरेलदेखि लिएर विष्णु पौडेलसम्म केपी ओलीको विकल्प खोज्नुपर्छ भनेर भनिरहनु भएको छ र त्यसको विकल्पमा को आउने त भन्दाखेरिमा उहाँहरू नै आउने। यो उहाँहरूले गर्न सक्नुहुन्छ कि हुँदैन र अहिले उहाँहरूले यो अभियान जो चलाइरहनु भएको छ त्यसमा तल्लो तहका कार्यकर्ताहरूको कति साथ होला, पछिल्लो समय बदलिएको जनमत र जनभावना छ त्यसले चाहिँ उहाँहरूलाई स्वीकार गर्न सक्ला कि नसक्ला र त्यहीभित्र सङ्घर्ष गरिरहेको संसदीय दलको नेता लड्छु नि त भन्दाखेरि एकजना प्रस्तावक नपाउने सुवाङ नेम्वाङ जस्ता पक्ष र युवाहरू पनि ती छन्, तिनीहरूको भविष्य के होला?
अब तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो, जुन पोस्टर विद्रोहको कुरा छ। साम्राज्यवादको विरुद्ध लड्न पर्ने मान्छेहरूले बल्ल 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 पार्टी अध्यक्ष विरुद्ध अलिकति आवाज उठाउन खोजिरहेको छन् धेरै पछि। त्यो चरम आत्मसमर्पणवाद उहाँहरूले प्र्याक्टिस गरिसकेपछि त्यसले काम नगरेपछि अब पोलिटिकल सिनारीयोबाट नै बाहिर जाने कि केही गर्ने भनेर उहाँले मुभ गर्नुभयो। तर त्यहाँ सुवाङ जस्ता वामपन्थीहरू पनि छन्, उहाँ चाहिँ वास्तवमै वामपन्थी हो। त्यसकारण होइन यस्तो छ, आँट पनि त यस्तो छ, म बलियो छु भनेर बाघसँग कोही कुस्ती खेल्न जाँदैन।
तर आँट्न नसक्ने वामपन्थी होइन?
उहाँले त्यो गर्दै हुनुहुन्छ, किनभने तपाईँले कन्सट्यान्टली हिजो उहाँ संसदमा जति बेला जुन उहाँको पिताजीको देहावसानपछि आउनुभयो, उहाँले कहीँ पनि नाजायज बोल्नु भएको छैन र नेतृत्वसँग सम्झौता गरिरहनु भएको छैन, आफ्नो इन्टिग्रिटीलाई जस्ताको तस्तै राखिरहनु भएको छ। यसपालि नै उहाँले प्रयास गर्नुभएको थियो, तर चारैतिर आत्मसमर्पणवादीहरू छन् होइन। भनेपछि वामपन्थीहरूको हालत कस्तो रहेछ, एउटा प्रस्तावक र समर्थक नपाउने त्यस्तो हुन्छ द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने पार्टीमा? त्यस्तो हुँदैन, त्यो लोकतान्त्रिक पार्टी पनि होइन, चरम आत्मसमर्पणवादीहरूको झुन्ड छ त्यहाँ। त्यसकारण अहिले अब नेपालमा चाहिँ कस्तो भइरहेछ भने वामपन्थी अवसान हुने कि वामपन्थीहरू अस्तित्वमा लहने भन्ने लास्ट ब्याटल भइरहेछ। नेकपाभित्रका वामपन्थीहरू, एमालेका वामपन्थीहरू, अरू अरू भनौँ न धेरै देखियो नि त, एकताका विप्लवले केही गर्ने हुन् कि भन्ने भयो, तर 22,000 पनि रहन्छ त्यसैभरि भनौँ न, त्यो सबै उदाङ्गो भएको छ नि।
उनी पनि यही खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्थामा आए।
त्यसकारण अब वामपन्थीको नेतृत्व गर्न त्यहीँबाट अथवा बाहिरबाट, किनभने वामपन्थीहरू असङ्गठित पनि छन्, त्यहीँबाट कोही आउन सक्यो भनेदेखि वामपन्थी जनमतलाई बचाउन सक्छन्, नत्र भनेदेखि सङ्गठित नभइकन फेरि वामपन्थी शक्ति बन्दैन। त्यसकारण यो प्रक्रिया चाहिँ केही समय जान्छ।
गर्न सक्ने चाहिँ कसले हो त? शङ्कर पोखरेल या विष्णु पौडेलहरूले हो कि योगेश भट्टराईहरूले हो?
होइन,
अहिले तपाईँले सम्भावना देखा कसमा हो?
यस्तो छ हेर्नुहोस्, तपाईँले के बुझ्नु पर्यो भने हामीले कसरी बुझ्नुपर्छ भनेदेखि वामपन्थी भन्ने बित्तिकै केही क्यारेक्टरहरू हुन्छन् र त्यसले केही डिमान्ड गर्छ, त्यसले साम्राज्यवादको विरोध गर्नै पर्छ, अन्यायको विरोध गर्नुपर्छ, उत्पादन सम्बन्धहरू परिवर्तन गर्ने गरी कुराहरूमा चाहिँ धारणाहरू बनाउनै पर्छ र राजनीतिक लाइनबाट निर्देशित हुनुपर्दछ। वामपन्थी भनेको मदन भण्डारी हुनुहुन्थ्यो, उहाँ वामपन्थी नेता हुनुहुन्थ्यो। संसारभरि कम्युनिस्ट अथवा वामपन्थीहरू क्राइसिसमा गएको बेला वामपन्थीहरूले टाउको उठाउन सक्छन् भनेर नयाँ विचारले प्रशिक्षित गर्नुभएको थियो। मदन भण्डारीको फोटो राखेर राजनीति गर्नेहरूले के गरे त भन्दाखेरि कम्युनिस्ट पार्टीलाई तहस नहस गरे र काङ्ग्रेसले गरेको निजीकरणमा भाषणमा विरोध गर्ने, आफू क्याबिनेटमा हुँदा 5वटा उद्योगहरू चाहिँ फेरि निजीकरण गर्नुपर्छ भन्ने
चरम निजीकरण गराएर बन्द गराउने भूमिकामा उहाँहरू देखिनुभयो।
उहाँहरू लाग्नुभयो। भनेपछि त उहाँहरू चाहिँ हुनु र नहुनुमा त केही फरक पर्दैन नि त जनतालाई। उहाँहरूले हिजो खाइपाइ आइरहेको लिगेसी, अरूले नमस्कार गर्ने, आफूले पद पाउने त्यो कुरा होला, तर त्यसले जनतालाई केही पनि फरक पर्दैन। त्यसकारण उहाँहरू कोही आए पनि केही फरक पर्दैन। तर मान्छेमा के हुन्छ भने जहिले पनि परिवर्तनशील हो मान्छे। तपाईँले लिएका नामहरूमध्ये होइन म चाहिँ हिजोको कुराहरूबाट लेसन लर्न गरेर वामपन्थी विचारमै अडिग रहनुपर्छ भनेर कोही आउनुभयो भनेदेखि, कसैले आउने हिम्मत गर्नुभयो भने उहाँले चाहिँ स्पेस बनाउन सक्नुहुन्छ, योगेशजीले गर्न सक्नुहुन्छ। अहिले सबैभन्दा बढी अलिकति एमालेमा अलिकति वामपन्थी क्यारेक्टर कहीँ कसले भनौँ न बोकेर कोही हिँड्दै हुनुहुन्छ भने योगेशजीलाई भन्न सकिन्छ, गोकर्णजीलाई भन्न सकिन्छ। तपाईँले भनौँ न अब नामै जान्न चाहनुभयो।
तर उहाँ यस्तो व्यक्ति देखिनुभयो योगेश भट्टराई, जति बेला गगन थापाले जेनजी आन्दोलनपछि अब नेपाली कङ्ग्रेसमा पुरानो नेतृत्वलाई हटाउन आवश्यक छ, यो नेतृत्व अब जनताले स्वीकार गर्दैनन् भनेर भने, त्यति बेला उहाँको बोलीमा हो हामीले पनि एमालेमा परिवर्तन गर्नुपर्छ र नेतृत्व अब हाम्रो युवा पुस्ताले लिनुपर्छ भन्ने व्यक्ति हो उहाँ। तर जति बेला महाधिवेशन भयो तत्पश्चात उहाँ महासचिवमा उठ्नु होला भनेको त्यहाँ पनि देखिएन, अध्यक्षमै उठ्नु होला भनेको त्यहाँ पनि देखिएन। जहाँ सुरक्षित हुन्छ त्यहाँ गएर उठ्नुभयो र उहाँ जित्नुभयो।
सम्भवतः उहाँले सुरक्षित हेर्नु भएको होइन, उहाँलाई समर्थन गर्ने विचार समूह थियो नि, ती समूहका मान्छेहरूलाई पनि एकोमोडेट गर्ने कुरामा चाहिँ उहाँले हतार नगरेको मात्रै हो जस्तो लाग्छ मलाई। किनभनेदेखि एउटा समूह बनाउनु पर्यो होइन, र त्यो जुन विद्रोही विचारमा आएका मान्छेहरू छन् सबैलाई एकोमोडेट गर्दाखेरि चाहिँ उहाँको रोल क्रम नै त्यहीँ पुग्या हो जस्तो लाग्छ। मेरो बुझाइ चाहिँ त्यस्तो छ।
कसले सुरेन्द्र पाण्डे, योगेश भट्टराईहरूले अब एमालेमा विद्रोह गर्न सक्छन् त?
यदि गर्नु भएन भने उहाँहरू सकिनुहुन्छ, त्यो के अर्को के छ उपाय?
अनि अहिले यो
गर्नु भएन भने यो लेभलको जुन अहिले उहाँले विद्रोह अहिले त गर्न खोजि नै रहनु भएको छ, तर यति विद्रोहले पुग्दैन।
के गर्नु पर्यो?
उहाँहरूले चाहिँ अब एमालेको घेराबाट बाहिर गएर टोटल वामपन्थीलाई एकीकृत गर्ने अभियान चलाउनुपर्छ।
एमाले भित्रै पनि उहाँहरू त्यो विचारलाई एकीकृत गर्न सकिरहनु भएको छैन। जस्तो केही दिन अघि मात्र केही युवा नेताहरूले अब अध्यक्ष हटाउनुपर्छ भनेर कङ्ग्रेस जस्तो 40% प्रस्तावना पनि छैन, उनीहरूको 50%, 51% पुर्याउनुपर्छ, हस्ताक्षर सङ्कलन सुरु गर्नुभयो। त्यो अहिलेसम्म के छ भन्ने थाहा छैन।
यस्तो छ हेर्नुहोस्, विद्रोहको चाहिँ तपाईँको विद्रोह भित्रभित्र भइरहेको हुन्छ होइन। जतिखेर विद्रोह सफल हुन्छ अनि त्यतिखेर मात्रै ग्राउन्डमा आउने भएको भएर चाहिँ सुरु भएको छ भने प्रक्रियामा छ भनेर बुझ्दा पनि सजिलो हुन्छ होइन। त्यो भइरह होला, किनभने कसै न कसैले सुरु गर्यो नि त, सुरु गरिसकेपछि त्यो त्यत्तिकै बस्दैन, केही भइरहेकै हुन्छ। कि त सम्झौतामा सकिन पऱ्यो, टुङ्गिन पऱ्यो, अब हामी विद्रोह गर्दैनौँ भनेर होइन भने त्यो भइरहेको होला। किनभने त्यहाँ विद्रोह गर्नको लागि पनि तपाईँले तयारी गर्नु पऱ्यो, कन्भिन्स गर्नु पऱ्यो, उ गर्दै हिँड्नुपर्छ।
त्यसमा नैतिक मैले भन्न खोजेको जस्तो जति बेला नेपाली कङ्ग्रेसमा हस्ताक्षर सङ्कलन भयो नि त्यति बेला शीर्षस्थ नेताहरू जो महामन्त्री तहमा थिए, सहमहामन्त्री तहमा थिए, ती नेताहरू खुलस्त भने हस्ताक्षर सङ्कलन गर्नुहोस् भने कार्यकर्ता पनि लालायित भए।
हो हो हो।
तर त्यो विद्यार्थी राजनीति गरिरहेका युवाहरूले एमालेमा हस्ताक्षर सङ्कलन गरे, तर त्यसमा योगेश भट्टराई जतिको व्यक्तिहरूले ल समर्थन गर्नुहोस् भनेको पनि देखिएन क्या, त्यसको अपनत्व देखिएन।
एउटा कुरा मलाई नि के अचम्म लागिरहेको छ भने वास्तवमा पार्टीभित्रको नि क्रान्तिकारिता एमालेमा भन्दा काङ्ग्रेसमा बढी देखियो, बुझ्नु भएन? तपाईँको त्यत्रा देशैभरिका महाधिवेशन प्रतिनिधिहरू आए र हिजो कम्युनिस्ट पार्टीलाई सङ्गठित गर्ने बेला नमिता सुमिता काण्डको बारेमा पनि धेरै कुरा उठाइन्थ्यो र राजा त्यसको प्रायः राजदरबारमा गरिन्थ्यो। यहाँ त यति धेरै आत्मसमर्पणवादीहरू मान्छे आए कि 23 गतेको घटनालाई तपाईँको त्यो प्रक्रियाबाट कसैले पनि सोध्न चाहेकै देखिएन। त्यसकारण नेकपा एमालेको सङ्गठनको रूपमा चाहिँ एमाले भनेको आत्मसमर्पणवादी पार्टी भइसकेको त बुझिन्छ होइन, तर त्यहाँभित्रका क्रान्तिकारीहरूले चाहिँ त्यो क्रान्तिकारितालाई बचाइराख्नको लागि जुन लेभलको प्रयास गर्नु पर्थ्यो त्यो पनि कम भएको चाहिँ अनुभूति भइरहेछ।
ती क्रान्तिकारीहरू निरीह देखिए
त्यो होइन, क्रान्तिकारीहरू त एकजना भए पनि निरीह हुँदैनन् होइन। माओ सेतुङसँग चाहिँ जम्मा 1000 जनाको सेनाबाट सुरु भएको हो होइन। चेगोराको पनि जम्मा 12 जना लड्दै जाँदा 12-11 जना हुनुहुन्थ्यो।
जसबाट हामीले अपेक्षा गरिरहेछौँ नि एमालेका।
तर नेपालमा चाहिँ के भएछ भन्दाखेरि यो बिचमा भनौँ न, अब म पनि संलग्न भएको पार्टी हो त, जतिखेर हामी संलग्न थियौँ त्यो एकदम क्रान्तिकारी जस्तो लाग्थ्यो, तर यो बिचमा अब भनौँ त्यो पनि एउटा इतिहास भयो। यो बिचमा हेर्दै जाँदाखेरि चाहिँ आत्मसमर्पणवाद जस्तै एमसिसीमा साम्राज्यवादको पक्षमा चाहिँ जुन वकालत एमालेका नेताहरूले गर्नुभयो, महाकाली सन्धिको बारेमा जुन वकालत गर्नुभयो, त्यसले गर्दा डेटोरेट हुँदै गइरहेको कुरा त थियो। पछिल्लो चरणमा न निजीकरणको विरोध हुन्छ त्यहाँ, तपाईँको पछिल्लो चरणमा आउँदाखेरि न सुनकाण्ड र भुटानी शरणार्थीको बारेमा विरोध भयो, हुँदाहुँदै अहिले आएर चाहिँ अब यो यत्रो भनौँ न देशमा नयाँ परिस्थिति सिर्जना भएको छ, हामीले पार्टीलाई नयाँ तरिकाले पुनर्गठन गर्नुपर्छ भन्ने पनि त्यहाँ नहुँदाखेरि चाहिँ त्यो बडो एकदम अचम्मको कुरा छ। त्यसकारण मैले तपाईँलाई भने यो वामपन्थी शक्ति होइन, यो चाहिँ नाम कम्युनिस्ट हो तर शक्ति चाहिँ दक्षिणपन्थी हो भनेर भनेको कारण चाहिँ त्यो हो।
ओके, अहिले जो एउटा प्रयास सुरु भएको छ, केपी शर्मा ओली टियु शिक्षण अस्पतालमा उपचार गराइरहँदाखेरि प्रचण्ड स्वास्थ्य लाभका लागि भेट्ने अवसर पारेर 40 मिनट भेट गर्नुभयो र त्यहाँ चाहिँ एकतासम्मका लागि छलफल भयो भन्ने। प्रचण्डले आफूलाई अब के भन्ने, उहाँहरूको तर्क भन्ने हो भने त हामी त नयाँ हौँ, हामी प्रहारमा परेका होइनौँ जेनजी आन्दोलनको भनेर भन्नुहुन्छ। तर माओवादी छोडेर नेकपा बनाउनु भयो, त्यही शक्ति मिलाउनु भयो, आफूलाई संयोजक बनाउनका लागि मात्र उहाँले ती शक्तिहरू खडा गर्नुभएको थियो भनेर उहाँमाथि आरोप लाग्यो। अहिले यो प्रयत्न भएको पनि हामी साँच्चै सच्चिनुपर्छ भनेर हो या दुवै नेताको अस्तित्व सङ्कटमा परेका कारणले उनीहरू त्यो प्रयत्न गरिरहेका हुन्?
अब यसमा चाहिँ धेरै नेगेटिभ कमेन्ट त के गरौँ होइन। तपाईँको हस्पिटलमा त अब उहाँहरू एकदम अनन्य मित्र हुनुहुन्छ, पछिल्लो भनौँ न 62-63देखि उहाँहरू अब भनौँ न सायद शुभकामना स्वास्थ्य लाभको कामना गर्न जानुभयो होला।
त्यसमा प्रश्न भएन, तत्पश्चात
दुईवटा नेता भेट भइसकेपछि दुइटै कुरा हुन्छ पनि। र प्रचण्ड स्वयंले के भन्नुभएको छ भने उहाँले त मलाई सँगै स्वर्ग नर्कको कुरा थियो, पछाडि भित्ता काल्न लगेर उ गर्नुभयो पनि भनेर उहाँले सार्वजनिक रूपमा भन्नु नै भएको हो। पुरा के हेर्नुपर्छ भने पोलिटिकल कजले उहाँहरूलाई कति नजिक ल्याउन सक्छ त भनेर हेर्नुपर्छ।
ओके,
त्यसकारण त्यो पोलिटिकल कजले कति नजिक ल्याउन सक्छ त भन्दाखेरि चाहिँ प्रचण्ड र केपी ओलीलाई मिलाउन सक्ने पोलिटिकल कज छैन। यदि त्यो पोलिटिकल कज नै छैन, उहाँहरूको दुइटै पार्टीको नाम कम्युनिस्ट हो, दुवैजना कम्युनिस्ट होइन, दुवैजना वामपन्थी होइनन् होइन, दुवैजना वामपन्थी नहुँदा नहुँदै पनि तुलनात्मक रूपमा प्रचण्ड चाहिँ सेन्टर टु अलिकति लेफ्ट देखिनुहुन्छ।
व्यवहारिक रूपमा नहुँदा नहुँदै पनि 74मा त मिलेकै हुन् नि, त्यति बेला थिए र
त्यो होइन, त्यो नभएको कारणले मिल्या हो, कम्युनिस्ट भएको कारणले मिल्या होइन, उहाँहरू दुवैजना कम्युनिस्ट नभएको कारणले मिल्या हो। पछिल्लो समयमा प्रचण्ड अलिकति सेन्टर टु लेफ्ट हो कि जस्तो देखिन्थ्यो, पछिल्लो उहाँको प्राइम मिनिस्टर टाइम थियो नि, त्यो अलिकति प्रोग्रेसिभ थियो, 18 महिनाको अवधिमा अलिकति प्रोग्रेसिभ थियो।
18 महिनाको अवधिमा
उहाँ प्रोग्रेसिभ भएको कारणले चाहिँ केपी ओलीसँग डिट्याच हुनुभयो, कुरा बुझ्नै भन्नु भएन, नत्र अन्त केही थिएन, 6 महिना कुरेको भएदेखि फेरि कोलेसनमा आलो पालो थियो नि। तर उहाँ प्रचण्ड अलिकति वामपन्थी धारतिर फर्किन खोज्दाखेरि उहाँहरूको डिट्याच भयो।
धारतिर जाँदा
त्यसकारण अब उहाँहरू मिल्ने भनेको कि त प्रचण्ड पनि म केपी ओलीको जस्तै राइट साइडतिर म छपक्कै समाहित हुन्छु, मलाई पनि लिएर हिँड्नुहोस् भने हुनु पर्यो होइन, नत्र अन्त मिल्न सक्ने पोलिटिकल कज देखिँदैन,
13 दिनको हिरासत बसाइले केपी ओलीलाई केही सुधार्यो होला?
त्यस्तो लाग्दैन, छैन छैन।
छैन। अहिले म अन्तिममा छु कार्यक्रमको।
भन्नाले यसको उहाँलाई चाहिँ वामपन्थी विचारमा आउनुपर्छ र पार्टीलाई चाहिँ पुरै ऊबाट वामपन्थी एकदम टर्न गर्नुपर्छ भन्ने प्रकारको बुझाइ उहाँमा आएको छ जस्तो मलाई लाग्दैन।
ओके, म अन्तिममा छु कार्यक्रमको।
हजुर,
विद्या भण्डारी, जसले पटक पटक उहाँले प्रयत्न पनि गर्नुभयो तर सफल हुन सक्नु भएन, उहाँ आइहाले पनि के हुने हो भन्ने त्यति विश्वस्त हुने आधार अहिलेसम्म देखिँदैन। देखिएको भए त उहाँलाई विद्रोह गराउनका लागि सडकमै कार्यकर्ता आउँथ्यो होला। तर एउटा झिनो सास र आश रहेको चाहिँ चीनले, अहिले चीनलाई बलियो शक्ति चाहिएको छ, उसलाई आफ्नो हितमा काम गरिदिने, कम्तीमा विश्वास आर्जन गर्न सकिने शक्ति चाहिएको छ। त्यसमा अझै पनि हामीलाई भरथेक गरिदिन्छ भनेका कारणले उहाँ सक्रिय हुँदै हुनुहुन्छ भनेर भनिन्छ। त्यसो हो?
यो यसमा सत्यता छ जस्तो मलाई किन लाग्दैन भने चीनले नेपालका वामपन्थीहरूलाई एकदमै राम्रोसँग पढेको छ, नेपालका कम्युनिस्टहरूलाई पनि राम्रोसँग पढेको छ र चीन नेपालको संस्थापन पक्षसँग कोसँग बढी दोस्ती गर्दा फाइदा हुन्छ भन्ने कुरा उसले बुझिसकेर ऊ धेरै टाढा गइसक्यो।
नेपालका कम्युनिस्टहरू के भ्रममा नपरे हुन्छ भनेदेखि चाहिँ त्यो कम्युनिस्ट ब्यानर राखेको कारणले चीन हामीसँग नजिक छ भन्ने भ्रमबाट जति सक्दो मुक्त भएर आफ्नो स्ट्राटेजी बनाउँछन्, त्यो त्यति नै उनीहरूलाई फाइदा हुन्छ। र तपाईँले उठाउनु भएको अन्तिम कुरा, कोही आएर पनि वामपन्थी शक्तिलाई युनाइट गर्न सक्दैनन्। अहिले भइरहेको जति हामीले नाम लियौँ नि, त्यहीँभित्रका अलिकति विद्रोहको आवाज बोलेका नेताहरूको चाहिँ अलिकति सम्भावना छ। यसलाई तपाईँले अलिकति बुझ्नुहोला। त्यहीँ भएर विद्रोहका, किनभने कम्युनिस्ट पार्टी भनेको विद्रोही नेचरबाट आएको हो र विद्रोही नेचर हुन्छ नै त्यसमा। त्यसकारण वामपन्थी विचारलाई त्यहाँ अलिअलि बोक्ने केही मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पहल गर्नुभयो भने चाहिँ हुन्छ। अदरवाइज सम्झौता गरेर सम्झौतामा टुङ्ग्याएर फलानालाई केन्द्रीय सदस्य फलानालाई महासचिव भन्ने प्रकारको सङ्गठन चाहिँ बच्छ, तर त्यसले जनमानसलाई केही पनि असर गर्दैन। त्यसकारण त्यो फेज आउट भइसक्यो। सशस्त्र द्वन्द्वको फेज पनि आउट भयो।
ओके,
जनताको बहुदलीय जनवादलाई यसरी ध्वस्त पारियो अथवा जनताको बहुदलीय जनवादलाई बोक्ने शक्ति छैन, त्यो शक्ति नै छैन।
त्यो ध्वस्त पार्ने फेज पनि आउट भयो।
त्यो ध्वस्त पार्नेहरू पनि अब उनीहरूले विश्वास आर्जन गर्न सक्दैनन्। त्यसकारण सिद्धान्त, विचार, पार्टी सबै तहस नहस भएको अवस्थामा अब पुनर्जागरण अथवा पुनर्गठनको बेला हो। यतिखेर चाहिँ रियल जसरी पुष्पलाल वामपन्थी हुनुहुन्थ्यो, कम्युनिस्ट हुनुहुन्थ्यो, त्यस्तै अर्को कम्युनिस्ट कोही आएर सुरु गर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टी फेरि रिभाइभ हुन्छ, वामपन्थीहरू शक्ति एक ठाउँमा आउँछन्। अदरवाइज भनौँ न दक्षिणपन्थीहरूले कम्युनिस्टको नाममा म नेतृत्व गर्छु भन्यो भने पनि अब हुनुहुन्छ नि त, मोहन विक्रम सिंह हुनुहुन्छ, अरू अरू हुनुहुन्छ नि त, त्यो गरिरहने त्यस्तै मात्रै हुन्छ, अरू केही पनि हुँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर रामचन्द्र लामिछाने। उहाँसँग मैले सरकारका काम कारबाही र कम्युनिस्ट आन्दोलनका केही सन्दर्भहरू उठाउने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।